नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ श्रृङ्खलामा आइपुगेका छौँ। हामी स्वजागरणको श्रृङ्खलामा छौँ। नेपालमा विराट चक्र विज्ञान तथा चक्र साधना अथवा आरोग्यका गतिविधिहरू गर्ने क्रममा सर्वसाधारणलाई स्वजागरण गराउने क्रममा अथवा हामीले चक्र विज्ञान, चक्र साधना, योग साधना, अध्यात्म साधना, अध्यात्मका गतिविधिहरू तथा आरोग्यताका गतिविधिहरू किन गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरूलाई विषय बुझाउने प्रक्रियामा हामीले स्वजागरणको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। उहाँहरूलाई चक्र विज्ञान, विराट चक्र विज्ञान लुम्बिनीको ध्यान कक्षमा एकैसाथ 5000 जनाले ध्यान गरेर ओम प्रणव ध्वनि बीज मन्त्रको महाशक्ति विश्वभरि ब्रह्माण्डभरि पुर्याउने उद्देश्य लिएर यस क्रममा उहाँहरूले सोध्नुभएको जिज्ञासा किन चक्र साधना गर्ने हामीले भन्ने सन्दर्भमा हाम्रो स्वजागरणको अभ्यास रहेको थियो। योग र ध्यान साधनाबाट हाम्रो शरीर, व्यक्तित्व र जीवनको पूर्णता हासिल गर्न, जीवनलाई बुझ्न, जगतलाई बुझ्नका लागि चक्र साधना लिने अथवा चक्र साधना गर्ने भनेर हाम्रो जवाफ रहेको थियो। यस सन्दर्भका विषयहरू हामीले के कसरी प्रस्तुत गर्यौँ, चक्र जागरण किन गर्ने भन्ने सन्दर्भमा उहाँहरूलाई स्वजागृत अथवा स्वजागरण गर्ने किसिमले यसको अन्तर्विषयभित्र हामी प्रवेश गर्दछौँ। यस पाठको प्रमुख विषय तथा प्रमुख शीर्षक रहेको छ हाम्रो शरीरका 5 तह तथा पञ्चकोश, यौगिक लेयर अफ सेल्फ। हाम्रो शरीरमा भएका 5 तहका कोषहरूको बारेमा हामी विस्तारमा जान्ने प्रयास गर्छौँ। हाम्रो शरीर तथा जीवनमा सन्तुलन स्थापना गर्ने पञ्चकोश, 5 भाइटल सिट्स भनिन्छ अङ्ग्रेजीमा, क्रमशः अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। यी मध्ये तलका 4 कोषहरू अथवा बाहिरका 4 कोषहरूको सन्तुलित निर्माण तथा विकास हामीले जीवनमा हासिल गर्ने औपचारिक तथा अनौपचारिक शिक्षाले गर्दछ। चारवटा कोषमध्ये हाम्रो अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोषलाई हाम्रो जीवनको गतिविधिहरूले निर्माण गर्दछ र सबैभन्दा भित्र रहेको, सबैभन्दा अन्तिमको आनन्दमय कोष, जहाँ हाम्रो आत्मा अर्थात् चेतना स्थित रहेको हुन्छ, यस कोषको सन्तुलित विकास तथा यसको निर्माण योग तथा ध्यान साधनाको माध्यमबाट मात्र गर्न सकिन्छ। मानिसमा रहेको आनन्दमय कोषको विकास नै परम सत्य तथा परमात्माको खोजी हो। यस पश्चात मात्रै परमात्माको बाटो खुल्छ अथवा मोक्षको मार्ग खुल्छ भन्ने हामीले विश्वास गर्छौँ। जसले ध्यान साधनाको माध्यमबाट यसलाई व्यवहारिक रूपमा अनुभूति गर्नुभएको छैन, जसले ध्यान साधना गरेर यो आनन्दमय कोषको अनुभूति लिइसक्नु भएको छ र आनन्दमय कोषमा उपलब्ध भएपछिका परालौकिक गतिविधि, दिव्य चमत्कारिक रहस्यमय गतिविधिहरू जानिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ व्यवहारिक रूपमा ज्ञान आफ्नै प्रयोगात्मक ज्ञानबाटै हासिल भइसकेको छ। आनन्दमय कोषको चेतनाको विकासको भिन्नता र अरू तलका कोषहरूको विकासको भिन्नता, सांसारिक जीवनको उपलब्धि, पारमार्थिक जीवनको उपलब्धि भन्ने यस सन्दर्भमा जान्नको लागि हामीले चक्र साधना गरेर अथवा ध्यान साधना, योग साधना तथा आरोग्यताका गतिविधिहरू गरेर आफूलाई, आफ्ना सबै कोषहरूलाई जागृत गर्नु आवश्यक हुन्छ। यसकारण चक्र साधना गर्नुपर्छ। हामी मनुष्यहरू दुई किसिमको जीवन जिरहेका हुन्छौँ। एउटा भौतिक जीवन शरीरमा र अथवा भौतिक शरीरमा र अर्को पराभौतिक अर्थात् आध्यात्मिक जीवन आत्मा अर्थात् चेतनाको शरीरमा। जसलाई भौतिक शरीरलाई अथवा भौतिक जीवनलाई स्थूल शरीर, स्थूल जीवन, सांसारिक जीवन भनिन्छ र पराभौतिक जीवन अथवा आध्यात्मिक जीवन आत्मा अर्थात् चेतनालाई सूक्ष्म शरीरमा जिउने जीवन भनिन्छ अथवा पारमार्थिक जीवन भनिन्छ। समग्रमा सनातन अध्यात्म दर्शनका अनुसार हाम्रो समग्र शरीर तथा जीवनको बनावट पञ्चकोशबाट निर्मित भएको हुन्छ र यिनै पञ्चकोशहरूले नै हाम्रो भौतिक तथा पराभौतिक शरीर, स्थूल तथा सूक्ष्म शरीर तथा जीवनका सबै आयामहरू सन्तुलित रूपमा सञ्चालन तथा विकास गर्ने गर्दछन्। तसर्थ आध्यात्मिक जागरण मार्फत पञ्चकोश र मानिसको भौतिक तथा पराभौतिक अर्थात् आध्यात्मिक जीवनको अन्तर्सम्बन्धबारे शिक्षा तथा चेतना सबै मानिसहरूमा पुर्याउनु आजको समयमा अति आवश्यक देखिएको छ। यसकारण पनि हामीले विराट चक्र विज्ञानको आयोजना गरेका हौँ र यहाँहरूलाई सहभागी हुन आग्रह गरेका हौँ। हाम्रो शरीर तथा जीवनको सन्तुलित निर्माण तथा विकास गर्ने यिनै पञ्चकोशहरूको बनावट अनुसार नै मानिसको रुचि तथा व्यक्तित्व, नेतृत्व क्षमता निर्माण हुने गर्दछ। उसको चरित्र, उसको व्यवहार, उसको भाग्य समेत निर्माण हुने गर्दछ। पञ्चकोशहरूलाई सन्तुलनमा राख्न हरेक व्यक्तिमा आध्यात्मिक शिक्षा तथा साधनाको अथवा प्रयोगात्मक अभ्यासको अथवा भनौँ सैद्धान्तिक ज्ञान विज्ञानको अभ्यास र व्यवहारिक ज्ञान विज्ञानको अभ्यास अथवा साधनाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामी कोषलाई एक एक गरी विश्लेषण गरौँ संक्षिप्तमा। तर हाम्रो अन्नमय कोष, फिजिकल बडी भनिन्छ। हामीले भोजन गर्ने अन्नबाट हाम्रो शरीरको निर्माण हुने भएकोले हाम्रो शरीरलाई अन्नमय कोष भनिन्छ। हाम्रो भौतिक शरीर र मन हामीले प्रकृतिबाट प्राप्त भएका भोजनहरूको सेवनबाट बन्दछ। हामी जस्तो भोजन गर्दछौँ हाम्रो शरीर र मन तथा विचारहरू पनि त्यस्तै बन्दछन्। तसर्थ आध्यात्मिक जागरणमा यस किसिमको शिक्षालाई समावेश गर्नु अति आवश्यक छ। साथै स्कुल, कलेज तथा विश्वविद्यालयहरू, विद्यालयहरूमा त्यहाँका पाठ्यक्रमहरूमा अथवा त्यहाँका विषय सत्सङ्ग अथवा सामूहिक जमघट भेटघाटहरूमा छलफलको विषयहरू पनि बनाइनु पर्दछ। पञ्चकोश र हाम्रो जीवनको अन्तर्सम्बन्धका विषयहरू अरू सबैले जान्ने गरी र यसलाई समावेश गर्नु अत्यावश्यक हुन्छ। हामीले हरेक व्यक्तिमा यसको महत्त्व, यसको हाम्रो स्वास्थ्य सम्बन्धी महत्त्व, जीवन सम्बन्धी महत्त्व, सांसारिक जीवन, पारमार्थिक जीवन सम्बन्धी महत्त्व के रहेको छ कोषको, कोष विज्ञानको भन्ने कुरा हामीले जानकारी दिनु अत्यावश्यक हुन्छ। अन्नमय कोषलाई योभन्दा भित्र रहेको प्राणमय कोषले सन्तुलित राख्दछ। यस प्रकार हामीले सबै कोषहरूको बारेमा जान्नु जरुरी हुन्छ। आफ्नो शरीरलाई सन्तुलित राख्नका लागि, मनलाई, भावनालाई, बुद्धिलाई, चेतनालाई सन्तुलित राख्नका लागि यसकारण हामीले चक्र साधना गर्नु आवश्यक हुन्छ। चक्र साधनामा यस्तै प्रकारका ज्ञान विज्ञानका कुराहरू, सैद्धान्तिक ज्ञान विज्ञान, व्यवहारिक ज्ञान विज्ञान तथा प्रयोगात्मक अभ्यासहरू गराइन्छन् ताकि हाम्रो शरीरका सबै कोषहरू सन्तुलित रहन सकुन्, हामी सांसारिक रूपमा सफल, सहज, सरल जिन्दगी जिउन सकौँ, पारमार्थिक रूपमा शान्त रहन सकौँ, आफ्नो आध्यात्मिक जीवनको विकास गर्न सकौँ। यसकारण चक्र साधना जरुरी छ सहभागी हुनका लागि। हामी प्राणमय कोषमा प्रवेश गर्दैछौँ। यसलाई एनर्जी बडी भनिन्छ। हाम्रो जीवन शक्ति, भाइटल पावर अथवा ब्याट्री, हाम्रो ऊर्जा, प्राण ऊर्जा प्राणमय कोष हो। 5 प्राणले हाम्रो भौतिक शरीरलाई चलाउँछ, 5 प्राण वायुहरूले चलाउँछ। प्राणमय कोषलाई योभन्दा भित्र रहेको मनोमय कोषले सन्तुलित गर्दछ। जसको प्राणमय कोष सन्तुलित छ उसको जीवन एकदमै सहज हुन्छ, ऊर्जामय हुन्छ, उत्साहजनक हुन्छ, जाँगरिलो हुन्छ। उसलाई आफ्नो पेसा, व्यवसाय, अध्ययन, सम्बन्धहरू, आफ्ना दैनिक क्रियाकलापहरू, आफूले गर्नुपर्ने कुरा, आफ्नो जीवनको उद्देश्य, लक्ष्यहरू सबै थाहा हुन्छ। एकदम उत्साह हुन्छ, आत्मविश्वास हुन्छ, आफूलाई पनि एकदम आत्मविश्वासले भरिएको हुन्छ र अरूलाई पनि भर दिन सक्छ। नयाँ नयाँ कामहरूको आविष्कारको नेतृत्व लिन्छ, सबैलाई सेवा पुर्याउन प्रयास गर्छ। यदि हाम्रो प्राणमय कोष सक्रिय छ अथवा स्वस्थ छ भनेदेखि प्राणमय कोषको बारेमा जान्न र यसलाई सक्रिय स्वस्थ गराउनलाई हामीले चक्र विज्ञान अथवा चक्र साधना अथवा योग ध्यान साधना, अध्यात्म साधना, आध्यात्मिक गतिविधिहरू तथा आरोग्यताका गतिविधिहरू गर्नु जरुरी हुन्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण प्रभाव पार्न सक्ने साधना विधि चक्र साधना विधि अथवा चक्र विज्ञान हो। यसकारण चक्र विज्ञानमा सहभागी हुनु जरुरी छ। मनोमय कोषको सन्दर्भमा हामी भनौँ, यसलाई मेन्टल बडी भनिन्छ अङ्ग्रेजीमा। मनोमय कोष हाम्रो मनसँग सम्बन्धित हुन्छ अथवा मनोदशासँग सम्बन्धित हुन्छ। विचारहरूको समूह मन हो, विचार हाम्रो सोचहरूको समूह हो र सोच हाम्रो मस्तिष्कमा ज्ञान इन्द्रियहरूबाट प्राप्त भएको सूचना तथा जानकारीहरूबाट प्राप्त हुन्छ। पाश्चात्य दर्शन तथा फिलोसोफी र फिलोसोफीमा फरक फरक प्रकारले मनका तहहरू, मनका विज्ञानहरू अध्ययन गरिएका छन्। यसले मनोविज्ञान भन्ने गरिन्छ, साइकोलोजी भनिन्छ पाश्चात्य विज्ञानमा जसलाई अध्ययन गरिएको छ। तर अध्यात्म विज्ञानले मनका विभिन्न 7 प्रकारका तहहरूलाई एक एक गरेर व्याख्या गरेको छ। मनका तहहरू, मनोमय कोषका पनि 7 प्रकारका तहहरू छन्, मनका खण्डहरू भनिन्छ। अध्यात्म विज्ञानका अनुसार हाम्रो 7वटा मनमा जागृत मन, स्वप्न मन, सुसुप्त मन, तुरीय मन, तुरीयातीत मन, मन चेतना दुवै भन्न सकिन्छ, भगवत मन अथवा चेतना, ब्राह्मी मन अथवा चेतना, यो सबैको जागरण गरेर हामीले मनोमय कोषलाई जागृत गर्न सक्छौँ। जसको मनोमय कोष जागृत हुन्छ त्यो व्यक्ति सकारात्मक हुन्छ, मन बलियो हुन्छ, सबै कुरामा एकदम मन लगाएर काम गर्न सक्ने, एकाग्र हुन सक्ने, विचार सन्तुलित, सोच सन्तुलित, व्यवहार सन्तुलित हुन्छ। किनकि के भनिन्छ हाम्रो अध्यात्म साधनामा, खास गरी विवेकानन्द स्वामीले भन्नुभएको छ, मनुष्यको विचार जस्तो छ ऊ त्यस्तै नै बन्छ। अरू साधकहरूले पनि भन्नुभएको छ, अरू महापुरुषहरू, चैतन्य आत्माहरूले पनि, उसको विचार जस्तो छ ऊ त्यस्तै नै बन्छ। हाम्रो विचारबाट नै मन बन्छ, मनबाट नै हाम्रो व्यवहार बन्छ। शब्द बोली बोल्ने, व्यवहार गर्ने, अरूप्रति श्रद्धाभावले भरिने अथवा कस्तो राम्रो नराम्रो, नकारात्मक सकारात्मक व्यवहार गर्ने, आफ्नो चरित्र देखाउने, हावभाव देखाउने, कुनै पनि विषय तथा घटनाप्रति आफ्नो दृष्टिकोण बनाउने, सकारात्मक नकारात्मक दुवै प्रकारको, अनि आफ्नो व्यक्तित्व निर्माण पनि त्यस्तै प्रकारले हुन्छ, आफ्नो नेतृत्व क्षमता पनि त्यस्तै प्रकारले विकास हुन्छ। अनि आफ्नो यो सबै भइसकेपछि भाग्य पनि त्यही किसिमले निर्माण हुन्छ। भाग्य भनेको केवल यो जीवनमा गरेको यही जीवनमा भोग्ने मात्रै होइन, हामीले यो जीवनमा, यो जन्ममा गरेका गतिविधिहरू, कर्महरू, क्रियाकलापहरूको फल हामीले आउने आउने पुनर्जन्म पुनर्जन्महरूमा प्राप्त गर्छौँ। यसकारण हामीले हाम्रो समग्र भाग्य, जन्म जन्मको भाग्य सुधार्नका लागि पनि मनोमय कोषको विकास गर्नुपर्ने हुन्छ। मनोमय कोषका यी 7 तहहरू, उसले पनि 5 तह विभाजन गरेको छ। आधुनिक मनोविज्ञानले पनि के के छ, बिटा, यो चाहिँ मनको गतिको आधारमा छ, बिटा, अल्फा, थिटा, डेल्टा र अन्तिमको गामा। त्यसै गरी चेतन मन, अचेतन मन, अवचेतन मन, व्यक्तिगत अचेतन मन, सामूहिक अचेतन मन, ब्रह्माण्डको अचेतन मन, अनि यो कुराहरू हामीले मनोविज्ञान र आध्यात्म विज्ञानलाई जोडाएर पढेर बुझ्न सक्छौँ। मनको बारेमा एकदमै धेरै अध्ययन अथवा विषयहरू, छलफलहरू, खोजहरू हाम्रो अध्यात्म विज्ञानमा पनि छन्, दसौँ हजार वर्ष अगाडि नै उजागृत भएका, र त्यसैको माध्यम बनाएर, त्यसैलाई सन्दर्भ सामग्री बनाएर आधुनिक मनोविज्ञानले पनि खोजहरू गरेर राम्रा राम्रा कुराहरू बाहिर ल्याइसकेको छ, जसले हाम्रो आफ्नो मनलाई बुझ्न तथा मनोमय कोषलाई बुझ्न र मनोमय कोष अथवा मनोदशा, भावदशालाई विकास गर्न मद्दत गर्दछन्। मनोमय कोषलाई योभन्दा भित्र रहेको विज्ञानमय कोषले सन्तुलित राख्दछ। मनोमय कोष सन्तुलित भएपछि विज्ञानमय कोषमा प्रवेश गर्न सहज हुन्छ। यसकारण मनोमय कोषलाई सन्तुलित बनाउनका लागि हामीले चक्र साधना गर्नु आवश्यक छ। बिना चक्र साधना तथा ध्यान साधना तथा योग ध्यान, अध्यात्म साधना अथवा आरोग्यताका गतिविधि गरे बेगर हाम्रो मनोमय कोष अथवा योभन्दा माथिको प्राणमय कोष, माथिको मतलब योभन्दा बाहिरको, अनि अन्नमय कोष कुनैको पनि विकास हुन सक्दैन। जब हामीले चक्र साधना गरेर आफ्ना चक्रहरू जगाउँछौँ अनि हाम्रा कोषहरूको विकास हुन्छ। कोषहरूको विकास हुँदै जाँदा हाम्रो सांसारिक जीवनको पनि विकास हुन्छ, पारमार्थिक जीवनको पनि विकास हुन्छ। हाम्रो चक्रहरू जागृत हुँदै जान्छन्। हाम्रो जीवन चाहिँ हर प्रकारले सुखी, सहज र सरल हुन्छ। हाम्रो बाहिर समृद्धि, भित्र शान्ति बढ्दै जान्छ। यसकारण चक्र विज्ञान जरुरी छ। हामी विज्ञानमय कोषको सन्दर्भमा प्रवेश गर्दैछौँ। विजडम बडी भनिन्छ यसलाई। ज्ञान विज्ञान, विवेकशील प्रज्ञा, अन्तर्ज्ञान, धेरै कुराहरू पर्छ यस अन्तर्गत। विज्ञानमय कोषलाई विवेक अथवा विवेकशील प्रज्ञा अथवा अन्तर्ज्ञान भनिन्छ, जसले सत्य र असत्य, राम्रो र नराम्रो, सकारात्मक र नकारात्मकको बीचको भेद छुट्याएर सत्यको अन्वेषण तथा खोजी गर्न मनुष्यलाई मद्दत गर्दछ। विज्ञानमय कोषलाई योभन्दा पनि भित्र रहेको आनन्दमय कोषले सन्तुलित राख्दछ। विज्ञानमय कोषको सन्दर्भमा जब हामी योग साधना, ध्यान साधना गरेर आफ्नो अन्तर्यात्रा गरेर चक्रहरूको विकास गर्दै जान्छौँ, हाम्रो शरीर, शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक शरीरको विकास हुँदै जान्छ। तब हामीलाई हाम्रो ज्ञानको क्षमता बढ्दै जान्छ। ज्ञान हाम्रो दुई तीन प्रकारको हुन्छ। एउटा चाहिँ नै पराज्ञान भयो, एउटा चाहिँ नै अपराज्ञान हुन्छ।
यो चाहिँ हाम्रो भौतिक शरीरको ज्ञान र पराभौतिक शरीर अथवा भौतिक संसारको ज्ञान र पराभौतिक संसारको ज्ञान यसमा पनि हामीले खोजेर पढेर बुझ्न सक्छौँ। जब हामी ध्यान गरेर चक्र जागृत हुँदै जान्छ, हाम्रो आत्मा चेतनाको विकास हुँदै जान्छ, हामीलाई पराभौतिक संसारका ज्ञानहरू जो रहस्यमय चमत्कारिक छन्, दिव्य छन्, परमात्माका ज्ञानहरू, ब्रह्माण्डको अन्तिम सत्य, ब्रह्माण्डको मूल स्रोत के हो भन्ने खालको ज्ञानहरू हुन्छ। त्यस्तै हाम्रो जन्म जन्मका अनुभवहरू, हाम्रो जन्म जन्मका अभिनयहरू, कुन जन्ममा कस्तो थिएँ म, कस्तो जीवन जिएँ, कस्ता कर्म गरेँ, कस्ता कर्म बन्धनहरू, सकारात्मक नकारात्मक बन्धनहरू बनाएँ, बढाएँ भनेर आफ्नो पूर्वजन्मको यादहरू पनि आउँछ। जब विज्ञानमय कोष विकसित हुन्छ तब व्यक्ति चाहिँ सांसारिक रूपले पनि बुद्धिको विकास गर्न सक्छ, बुद्धिको तर्फबाट हुने प्रगतिहरू गर्न सक्छ, एकदम ज्ञानी हुन सक्छ, अध्ययनशील हुन सक्छ अथवा आविष्कारक हुन सक्छ। त्यसै गरी पारभौतिक अथवा पारमार्थिक किसिमले पनि उसको चाहिँ नि अन्तर्ज्ञान खुल्छ, उसले भौतिक संसारमा कहीँ अस्तित्वमै नभएका, हुँदै नभएका कुराहरू, कसैले नपत्याउने कुराहरू, किन नदेखेको कुरा भौतिक संसारका मान्छेले पत्याउँदैनन्, उसले आफ्नो पूर्वजन्म देख्छ, परमात्माहरू देख्छ, दिव्य आत्माहरू देख्छ, साक्षात्कार हुन्छ, संवाद हुन्छ, ब्रह्माण्डको सैर गर्छ उसको चेतनाले विज्ञानमय कोषको विकास भएपछि। यसकारण क्रमशः अन्नमय कोष, प्राणमय कोष, मनोमय कोषको विकास गर्दै गर्दै विज्ञानमय कोष विकास गरेर आफूलाई यो संसारमा रहँदै रहँदै अर्को संसारको पनि अनुभूति गराउन, त्यसको बारेमा जानकारी लिन, आफ्ना पूर्वजन्म र पुनर्जन्महरूको बारेमा पनि जानकारी लिन, विगत र भविष्यको बारेमा जान्न, योजना बनाउन, लक्ष्य राख्न मद्दत गर्दछ विज्ञानमय कोषको विकासले। यसकारण चक्र साधना गर्नु, चक्र साधना गरेर चक्रहरूको जागरण गरेर आफूमा यो शक्ति बढाउनु अत्यावश्यक हुन्छ। चक्र साधना यस कारणले सबैले लिनुपर्दछ। आनन्दमय कोषको सन्दर्भमा यसलाई ब्लिस बडी भनिन्छ अङ्ग्रेजीमा। आनन्दमय कोषभित्र हाम्रो आत्मा अर्थात् चेतना स्थित हुन्छ। जब शिक्षाको माध्यमबाट मानिसले चार कोषहरूको भेदन गरी अझ माथि उठ्दै जान्छ तब आनन्दमय कोषमा प्रवेश गर्दछ र योग तथा ध्यान साधनाको अनुसरण गरेर मानिस आफूभित्रको वास्तविक म भनेको आत्मा चेतना, म भनेको शरीर, मन, बुद्धि, भावना होइन, म भनेको आत्मा अर्थात् चेतना हुँ भन्ने ज्ञानमा, अन्तर्ज्ञानमा तथा आत्मज्ञानमा, आत्मबोधमा, आत्मसाक्षात्कारमा उपलब्ध हुन्छ र परम आनन्द तथा सच्चित आनन्दमा सदाका लागि स्थापित हुने मार्ग खुल्छ, मोक्षको मार्ग खुल्छ, निर्वाण अथवा इटर्नल लिबरेसनको मार्ग खुल्छ, जहाँबाट ऊ फेरि फेरि जन्मिएर मर्ने प्रक्रियामा, जन्म मृत्युको दुष्चक्रमा आउनु पर्दैन, सांसारिक भवसागरको अवस्थाबाट माथि उठ्छ जब उसको आनन्दमय कोष जागृत हुन्छ। यस प्रकार हाम्रो शरीर, मन, प्राण, ज्ञान, विवेक, समृद्धि, व्यक्तित्व, शान्ति र आनन्दलाई सन्तुलनमा राख्ने सर्वाधिक महत्त्वपूर्ण कोष आनन्दमय कोष हो। आनन्दमय कोषले नै हाम्रा अरू बाहिरका कोषहरूलाई चलाएको हुन्छ, नियन्त्रण गरेको हुन्छ अथवा ऊर्जा प्रदान गरेको हुन्छ र आनन्दमय कोषलाई सन्तुलित गर्ने एकमात्र माध्यम ध्यान साधना, चक्र साधना अथवा योग साधना अथवा आध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरूको माध्यमले मात्र गर्न सकिन्छ। एकमात्र उपाय तथा विधि हो ध्यान साधनाका अथवा आरोग्यताका गतिविधिहरू, जुन कुरालाई अहिलेको आधुनिक विज्ञानले विभिन्न किसिमले वैज्ञानिक परीक्षण अथवा प्रयोगात्मक अनुसन्धानहरूबाट पनि प्रमाणित गरिसकेको छ। योग साधना गर्दा अथवा ध्यान चक्र साधना गर्दा, अध्यात्मका साधनाहरू गर्दा कस्तो प्रकारको लाभहरू व्यक्तिहरूलाई हुन्छ, उसको बाहिरी शरीर तथा शारीरिक शरीर, क्रमशः मानसिक शरीर, भौतिक भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक शरीरको विकास कसरी हुन्छ अथवा यही नै कुरा हो, अथवा शरीरको आयाम भनौँ, कोषको आयाम भनौँ, स्वास्थ्यको आयाम भनौँ, चक्रहरूको आयाम भनौँ, ग्रन्थीहरूको आयाम, तत्त्वहरूको आयाम, सबै नै उही कुरासँग गएर ठोक्किन्छन्। यहाँ चाहिँ हामीले कोष विज्ञान भनेर अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोषको व्याख्या गऱ्यौँ संक्षिप्तमा। तर यही कोषहरू नै चक्रहरूसँग सम्बन्धित छ, तत्त्वहरूसँग सम्बन्धित छ, ग्रन्थीहरूसँग सम्बन्धित छ। यसमा बिस्तारै छोटकरीमा भन्नुपर्दाखेरि हाम्रो योग विज्ञानले अथवा योग चिकित्साले, योग दर्शनले हाम्रो शरीरमा 7वटा चक्रको व्याख्या गर्छ।
मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार, यिनै चक्रहरूसँग सम्बन्धित हुन् यी कोष। कोषहरूलाई मर्ज गरेर पाँचवटा बनाइएको छ। अन्नमय कोष मूलाधार चक्रसँग सम्बन्धित छ, प्राणमय कोष स्वाधिष्ठान चक्र र मणिपुर चक्रसँग सम्बन्धित रहेको छ, अनि मनोमय कोष हृदय चक्र अथवा अनाहत चक्रसँग सम्बन्धित रहेको छ, विज्ञानमय कोष हाम्रो आज्ञा चक्र र विशुद्धि चक्रसँग सम्बन्धित रहेको छ र आनन्दमय कोष आज्ञा चक्र र सहस्रार चक्रसँग सम्बन्धित रहेको छ। जब यी चक्रहरू विकसित हुन्छन्, हाम्रो कोष स्वतः विकसित हुन्छन्। अझै अगाडि बढेर पढौँ, हामीले बुझौँ, थाहा पाऊँ। आरोग्यताका गतिविधिहरू अन्तर्गत पर्ने योग साधना, अध्यात्म साधना अन्तर्गतका सबै दर्शन, ज्ञान, विज्ञानहरूमा जब हामीले योगका रूपमा चक्र भनेर जान्यौँ हाम्रो शरीरलाई, अनि कोषका रूपमा हामीले हाम्रो शरीरलाई पाँचवटा कोषका रूपमा जान्यौँ। अर्को तत्त्व विज्ञानको कुरा छ। तत्त्व विज्ञानले अब हामीलाई पृथ्वी तत्त्व भनेर सिकाएको छ, त्यो मूलाधार चक्र तथा अन्नमय कोषसँग सम्बन्धित रहेको छ। त्यसै गरी जल तत्त्व भनेको छ हाम्रो प्राणमय कोष र अथवा मूलाधार सरी स्वाधिष्ठान चक्र र मणिपुर चक्रसँग सम्बन्धित रहेको छ। त्यसै गरी अर्को वायु तत्त्व अथवा अग्नि तत्त्व, प्राण तत्त्व, यो मिलाएर बुझ्न सक्छौँ हामीले। समग्रमा चाहिँ ग्रन्थि पनि यिनै सात चक्रसँग सम्बन्धित छन्, कोषसँग सम्बन्धित छन्, तत्त्वसँग सम्बन्धित छन्। अनि यो सबै कुरा एक आपसमा समय अनुकूल हुने गरी, युग सुहाउँदो, युग सान्दर्भिक हुने गरी, त्यो समयका व्यक्तिहरूले बुझ्ने गरी विभाजन गरिएको हो, जुन जुन किसिमले जसरी जसरी बुझ्छन् भनेर। मानौँ अहिले आधुनिक चिकित्सा विज्ञानले चक्र विज्ञान भनेको बुझाउन सक्दैन, कोष विज्ञान पनि बुझाउन सक्दैन, किनकि अदृश्य रूपमा छन् यी। तत्त्व विज्ञान त 5 एलिमेन्ट भनेर बुझाउन सक्छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश भनेर। अनि ग्रन्थि भनेर चाहिँ एकदमै सजिलोसँग बुझाउन सक्छ, जो ग्रन्थिहरू यिनै तत्त्वसँग, यिनै कोषसँग, यिनै चक्रसँग सम्बन्धित रहेको छ। ती भनेको चाहिँ हाम्रो ग्रन्थीमा तलदेखि माथि जाउँ, मूलाधार चक्रसँगको ग्रन्थि गोनाड्स ग्रन्थि हो, स्वाधिष्ठान चक्रसँगको एड्रिनल ग्रन्थि हो, पेन्क्रियाज ग्रन्थि हाम्रो मणिपुर चक्रसँग सम्बन्धित छ, थाइमस ग्रन्थि हाम्रो हृदय चक्र अथवा अनाहत चक्रसँग सम्बन्धित छ, हाम्रो थाइरोइड ग्रन्थि अथवा प्याराथाइरोइड ग्रन्थि एकै ठाउँमा हुन्छ दुवै, यो हाम्रो विशुद्धि चक्रसँग सम्बन्धित छ, पिनियल ग्रन्थि आज्ञा चक्रसँग सम्बन्धित छ, अनि पिट्युटरी ग्रन्थि हाम्रो सहस्रार चक्रसँग सम्बन्धित छ। यी ग्रन्थिहरू शरीरमा देखिन्छन्, छन्, भौतिक विज्ञानका उपकरणहरूको पकडमा आएका छन् र यिनै ग्रन्थिहरूलाई नै चक्र हुन्, यिनै ग्रन्थिहरू नै तत्त्वका केन्द्र हुन्, यिनै ग्रन्थिहरू नै कोषका केन्द्र हुन् भनेर अध्यात्म विज्ञानका विभिन्न चिकित्सा शास्त्रहरूमा अथवा विज्ञानका शास्त्रहरूमा, विज्ञानहरूमा, योग साधनाका विज्ञानका शास्त्रहरू, आयुर्वेद साधनाका, प्राकृतिक साधनाका अथवा प्रकृति साधना, चिकित्सा साधना भनेर यी सबै हाम्रो सनातन अध्यात्म दर्शनका ग्रन्थहरूमा यी कुराहरू पढ्न पाइन्छ। त्यसैलाई अहिलेको मानिसहरूले बुझ्ने गरी, अहिलेको समाजले बुझ्ने गरिकन आधुनिक चिकित्सा विज्ञानले ग्रन्थीको रूपमा परिभाषित गर्यो, तर हुन चाहिँ सबै एउटै कुरा नै हुन्। हामीले त्यसरी बुझ्न सक्छौँ र यसको विकासको लागि नै हामीले चक्र साधना गर्नु आवश्यक हुन्छ, किनकि चक्रले नै हाम्रो सबै कुरालाई नियन्त्रण गरेको हुन्छ। चक्र नै ऊर्जाहरूको वितरण गर्ने मूल केन्द्र हो। हाम्रा नाडीहरू मार्फत ऊर्जा वितरण हुन्छ शरीरमा, अनि नाडीहरूको मूल केन्द्र चक्र हो। जहाँ जहाँ नाडी भेटिएका हुन्छन् त्यो ठाउँलाई चक्र भनिन्छ। यस सम्बन्धमा पनि हामीले पढेर राम्रो जानकारी लिन सक्छौँ। यसकै लागि पनि हामीले चक्र साधना अथवा चक्र विज्ञान लिने हो। यी सबै प्रकारका जानकारीहरू चक्र विज्ञानको कार्यक्रममा अथवा कक्षाहरूमा दिने गरिन्छ। तसर्थ हामी सबैले योग तथा ध्यान सिकेर आफ्नो शरीरका ऊर्जाका केन्द्र सातवटै चक्रहरू जगाउँ, पाँचवटै कोषहरू जगाउँ, अनि पाँचवटै तत्त्वहरू जगाउँ, सातवटै ग्रन्थिहरू जगाउँ र सुनौलो अवसरको सदुपयोग गरौँ। जुन चक्र विज्ञान आयोजना गरिएको छ, विराट चक्र विज्ञान, 5000 जनाले एकै ठाउँमा ध्यान गर्ने गरी यो अवसरको सदुपयोग गरौँ। योग ध्यान विज्ञानको साधनामा सहभागी बनौँ। जीवनमा सुख, खुसी, शान्ति, समृद्धि, आनन्द हासिल गरौँ, आफूले आफूलाई चिनौँ, देशलाई चिनाऔँ, समाजलाई चिनाऔँ, मानवताको सेवा गरौँ, नेपाललाई आध्यात्मिक पर्यटनको तथा पर्यटकीय गतिविधिहरूको गन्तव्य मुलुक बनाऔँ र यहाँका पर्यटकीय सम्भावनाहरू, यहाँका व्यक्तिका सम्भावनाहरू, यहाँको कृषिको सम्भावनाहरू विश्व सामु चिनाऔँ, किनकि हामी यसका लागि सक्षम छौँ। हामी ज्ञानभूमि हौँ, ध्यानभूमि हौँ, तपोभूमि हौँ। हामी भगवान शिवका सन्तान हौँ, हामी गौतम बुद्धका सन्तानहरू हौँ। हामीले यो काम गर्न सक्छौँ। हामीले नगरे कसले गर्ने, हामीले अहिले नगरे कहिले गर्ने? यस किसिमले हामीले आम सर्वसाधारण व्यक्तिहरूलाई विराट चक्र विज्ञानमा सहभागी हुन स्वजागरणका कार्यक्रमहरू गर्दै, उहाँहरूलाई राजी गराउँदै, फर्म भराउँदै, दर्ता गराउँदै लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान कक्षमा एकसाथ 5000 भन्दा बढीजनाले ध्यान गर्ने, ओमकार प्रणव ध्वनि उच्चारण गर्ने, बीज मन्त्रहरू उच्चारण गर्ने र ब्रह्माण्डमा महाशक्ति महाऊर्जा पठाउने किसिमले त्यहाँ उहाँहरूलाई सहभागी गराएका थियौँ र चक्र विज्ञान अथवा विराट चक्र विज्ञान विराट किसिमले सफल भएको थियो। तत्पश्चात हामी यो कार्यक्रम सम्पन्न गरेर आफ्नो जीवनशैलीमा, आफ्नो काममा फर्केका थियौँ। हामीले यो अध्ययनलाई, यो अध्यायको विषयलाई यहीँ समापन गर्दैछौँ। अर्को अध्यायमा अथवा अर्को भागमा हामी अर्को नयाँ विषय, स्वजागरणको नयाँ विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।